नेपाल अनलाइन स्कुलमा यहाँहरू सम्पूर्णलाई स्वागत अनि नमस्कार। हामी नेपाल राष्ट्र बैंक सहायक द्वितीयको सिलेबसमा आधारित रहेर अध्ययन गरिरहेका छौँ र आजको यो भिडियोमा म तपाईँलाई लेखा खण्डबाट पूर्व योग्यता परीक्षामा सोध्न सक्ने विभिन्न वस्तुगत नमुना प्रश्नोत्तरहरू प्रस्तुत गर्न गइरहेकी छु र हामी पार्ट 2 अर्थात् भाग 2 मा रहेका छौँ र भाग 1 मा पनि हामीले लेखा खण्ड अन्तर्गतका विभिन्न नमुना वस्तुगत प्रश्नोत्तरहरूको बारेमा छलफल गरिसकेका छौँ, जुन हामी अकाउन्टिङ प्रिन्सिपल्स र टाइप्स अफ अकाउन्टसँग रिलेटेड वस्तुगत नमुना प्रश्नोत्तरहरू हेरिरहेका छौँ र आजको यो भिडियोमा पनि यसैसँग सम्बन्धित रहेर हामी हेर्नेछौँ, जुन चाहिँ basic knowledge and emerging concept of accounting सिस्टमभित्रका विषयहरू रहेका छन्। र आउनुहोस् अब आजको विषय पनि हेरौँ। यहाँ रहेको छ मैले नमुना वस्तुगत प्रश्नोत्तरहरू जुन तपाईलाई जानकारी दिनको लागि ल्याइसकेकी छु। अब हामी यही विषयमा चाहिँ रहेर पढ्नेछौँ, छलफल गर्नेछौँ। नम्बर 1 मा रहेको छ लेखा अभिलेखनलाई मुद्रा वा मुद्राको हस्तान्तरण सम्बन्धी व्यावसायिक कारोबारहरूलाई लेखाका बहीहरूमा शुद्ध रूपमा अभिलेख गर्ने विज्ञान वा कला हो भनी कसले परिभाषित गरेका छन्? यो चाहिँ कसले गरेको छ भने आरएन एन्थोनीले यसरी लेखा अभिलेखनलाई मुद्रा वा मुद्राको हस्तान्तरण सम्बन्धी व्यावसायिक कारोबारलाई लेखाका बहीहरूमा चाहिँ शुद्ध रूपमा रेकर्ड गर्ने विज्ञान वा कला हो भनेर चाहिँ परिभाषित गरेका थिए। यसपछि नम्बर 2 मा रहेको छ व्यवसायमा कुल आम्दानी भन्दा कुल खर्च बढी भएको अवस्थालाई के भनिन्छ? यसको चाहिँ हामीले के भन्नुपर्छ भने यो अप्सनहरूमा दिएको हुन्छ। यहाँ आज मैले अप्सनहरू चाहिँ ल्याएकी छैन यो भिडियोमा। अघिल्लो भिडियोमा मैले तपाईँलाई चारवटा अप्सनहरू सहित प्रस्तुत गरेकी थिएँ र जुन यो व्यवसायमा कुल आम्दानी तथा कुल खर्च बढी भएको अवस्थालाई हामी नोक्सान भनेर भन्छौँ। नोक्सान हुन्छ जुन व्यवसायमा कुल आम्दानी टोटल इन्कम भन्दा कुल खर्च टोटल एक्सपेन्सेस अर्थात् एक्सपेन्डिचर बढी भएको अवस्थालाई नोक्सानी अर्थात् लस भनिन्छ। यसपछि नम्बर 3 मा रहेको छ व्यवसायमा आम्दानी र खर्चबीच तुलना गरी नाफा नोक्सान बचत घाटा निर्धारण गर्नुपर्दछ भन्ने कुन अवधारणाको हो? हेर्नुहोस् अब यो नम्बर 3 को प्रश्नले चाहिँ के भनेको छ भने व्यवसायमा आम्दानी त्यसपछि र खर्च बीचको आम्दानी र खर्च बीचको तुलना गरेर नाफा नोक्सान बचत घाटा निर्धारण गर्नुपर्दछ भन्ने अवधारणा मिलानको अवधारणाको हो। नम्बर 4 मा रहेको छ संस्थामा लेखा राख्दा संस्थासँग सम्बन्धित कारोबारहरूको मात्र हिसाब राख्नुपर्छ भन्ने धारणा कुन हो? यसको चाहिँ व्यावसायिक अस्तित्वको अवधारणा हो, जुन चाहिँ संस्थासँग सम्बन्धित कारोबारको हिसाब राख्नुपर्छ भनेर संस्थाका कारोबारहरू संस्थाको सम्बन्धित कारोबारहरूलाई संस्थासँग मात्रै रिलेटेड हिसाबहरू चाहिँ कारोबारहरू चाहिँ राख्नुपर्छ भन्ने धारणा व्यावसायिक अस्तित्वको अवधारणा अन्तर्गत पर्दछ। यसपछि 5 नम्बरमा रहेको छ आधुनिक र वैज्ञानिक लेखा प्रणालीको सुरुवात कुन शताब्दीमा भयो? यसको सही उत्तर रहेको छ 20औं शताब्दी। 20औं शताब्दीमा आधुनिक र वैज्ञानिक लेखा प्रणालीको सुरुवात भएको हो। र तपाईँलाई चाहिँ एक्जाममा चारवटा अप्सनहरू सहित जुन अप्सनहरू दिएको हुन्छ त्यसमा चाहिँ कुन शताब्दीमा भएको भनेर सोधिन सक्छ। 20औं शताब्दी भयो भने चाहिँ तपाईँले सही उत्तर 20औं शताब्दीमा लाउनु पर्ने हुन्छ, किनकि आधुनिक र वैज्ञानिक लेखा प्रणालीको सुरुवात 20औं शताब्दीमा भएको हो। नम्बर 6 मा हेरौँ लेखा पालन अन्तर्गत कस्तो कारोबारहरूको मात्र अभिलेख राखिन्छ? हेर्नुहोस् है, लेखा पालनमा कस्तो कारोबारहरूको मात्रै अभिलेख राखिन्छ अर्थात् रेकर्ड राखिन्छ। यहाँ चाहिँ आर्थिक कारोबारहरूको मात्रै अभिलेख रेकर्ड राख्ने गरिन्छ जुन लेखा अकाउन्टमा। यसपछि नम्बर 7 मा रहेको छ लेखा अभिलेखनले कारोबारको कुन कार्य गर्दैन? हेर्नुहोस् है, अब लेखा अभिलेखनले कारोबारको कुन कार्य गर्दैन? यसको चाहिँ कुन गर्दैन भने कारोबारको विश्लेषण र व्याख्या गर्ने काम चाहिँ लेखा अभिलेखनले गर्दैन। यसपछि नम्बर 8 मा रहेको छ लेखा पालनको उद्देश्य के हो? यसको उद्देश्य के हो भन्दा कारोबारहरूको क्रमबद्ध अभिलेख राख्नु र कारोबारको वर्गीकरण गर्नु लेखा पालनको उद्देश्य रहेको छ। नम्बर 9 मा रहेको छ मौद्रिक कारोबार अन्तर्गत व्यवसायप्रतिको चिन्ता पर्दैन। जुन लेखाले मौद्रिक कारोबार गर्दा व्यवसायप्रतिको चिन्ता चाहिँ लिनु पर्दैन।
यसपछि रहेको छ 10 नम्बरमा दोहोरो लेखा प्रणालीका जन्मदाता ल्युका पेसियोली हुन्। दोहोरो लेखा प्रणालीका जन्मदाता को हुन् भनेर सोध्न सक्छ। त्यसैले यसको चाहिँ हामीले ल्युका पेसियोलीलाई छान्नुपर्ने हुन्छ। ल्युका पेसियोलीले दोहोरो लेखा प्रणालीको जन्मदाता अर्थात् दोहोरो लेखा प्रणालीलाई चाहिँ प्रतिपादन गरेका हुन्। नम्बर 11 मा हेरौँ, दोहोरो लेखा प्रणालीको अवधारणा पहिलो पटक सन् 1494मा प्रकाशित भएको। हेर्नुहोस् है, अब यो पनि एकदमै सम्भावित प्रश्नमध्येको एउटा हो। आज चाहिँ मैले अप्सनहरू नदिइकन सही उत्तरहरूलाई मात्रै समेटेर यहाँ प्रश्नहरू उत्तरहरू चाहिँ बनाइरहेकी छु। दोहोरो लेखा प्रणालीको अवधारणा पहिलो पटक कहिले प्रकाशित भयो भनेर तपाईँलाई चारवटा अप्सन दिएर सन् 1494 पनि दिएको हुन्छ। त्यसैले हाम्रो यो यसको सही उत्तर चाहिँ कुन हो भन्दा सन् 1494 दोहोरो लेखा प्रणालीको अवधारणा पहिलो पटक प्रकाशित भएको मिति अर्थात् डेट हो। अब यसपछि 12 नम्बरमा हेरौँ। 12 नम्बरमा के छ भने दोहोरो लेखा प्रणालीले कारोबारलाई डेबिट र क्रेडिट पक्षमा प्रविष्टि गर्दछ। प्रश्न कसरी सोध्न सक्छ भन्दा दोहोरो लेखा प्रणालीले कारोबारलाई कुन पक्षमा प्रविष्ट गर्छ भनेर अप्सनहरू दिएको हुन्छ। यसलाई चाहिँ हामीले छान्नुपर्ने हुन्छ। डेबिट र क्रेडिट पक्षमा प्रविष्टि अर्थात् रेकर्ड राख्ने गर्दछ। यसपछि 13 नम्बरमा व्यावसायिक अस्तित्वको अवधारणाले कुन दुई पक्षको अलग अस्तित्वलाई स्वीकार गर्दछ? अब यहाँ अस्तित्वको कुरा आएको छ, व्यवसायको मालिक र व्यावसायिक संस्था। हेर्नुहोस् है, व्यवसायको मालिक र व्यावसायिक संस्था, जुन व्यावसायिक अस्तित्वको अवधारणाले यी दुई पक्षको अलग अस्तित्वलाई स्वीकार गर्ने गर्दछ। ती दुई पक्ष के के भन्दा व्यवसायको मालिक एक पक्ष भयो, अर्को भनेको व्यावसायिक संस्था अर्को पक्ष भयो। 14 नम्बरमा प्रश्न छ, हिसाब मिलानको अवधारणाले कुन कुरालाई जोड दिन्छ? हिसाब मिलानको अवधारणाले नाफा र नोक्सानको कुरालाई जोड दिने गर्दछ। अनि 15 नम्बरमा छ, उधारोमा माल सामान बिक्री गरी सृजना हुने लेखाको अवस्थालाई के भनिन्छ भन्दा आसामी भनिन्छ। उधारोमा माल सामान बिक्री गरी सृजना हुने लेखाको अवस्थालाई आसामी भनिन्छ। यसपछि 16 नम्बरमा रहेको छ, लागतको अवधारणा लेखाको मान्यतासँग सम्बन्धित छ। अब यहाँ चाहिँ मैले तपाईलाई मिलाएर देखाइरहेकी छु, तपाईलाई चाहिँ जिगज्याग दिएर जोडा मिलाउनुहोस् भनेर प्रिटेस्टमा सोधिन सक्छ हैन। त्यसैले हेर्नुहोला, बुझ्नुहोला, बुझेपछि जोडा मिलाउन गाह्रो हुन्न। लागतको अवधारणा भनेको लेखाको मान्यतासँग सम्बन्धित छ। त्यसपछि भाडा भुक्तानी भनेको अवास्तविक खाता हो, फर्निचर भनेको सम्पत्ति हो र हिमाल एन्ड कम्पनी भनेको व्यक्तिगत खाता हो। यिनै कुराहरू एकअर्कामा सम्बन्धित छन्। यो पनि हेरिसक्यौँ हामीले 16 नम्बरको। अब 17 नम्बरको रहेको छ, वित्तीय तथ्याङ्कहरूको सङ्कलन, वर्गीकरण, संक्षेपीकरण, विश्लेषण र सम्प्रेषण लेखाशास्त्रको कुन विधा अन्तर्गत पर्दछ भनेर तपाईलाई सोधिन सक्छ। हेर्नुहोस् है, वित्तीय तथ्याङ्कहरूको सङ्कलन गर्ने, त्यसपछि वर्गीकरण गर्ने, संक्षेपीकरण गर्ने, विश्लेषण गर्ने, सम्प्रेषण गर्ने कुन विधा अन्तर्गत भनेर सोधेको खण्डमा यो सबै लेखा विधा अन्तर्गत पर्दछ। 18 नम्बरमा रहेको छ, लेखा विधिमा मौद्रिक मूल्यमा व्यक्त गर्न सकिने कारोबारहरूको मात्र अभिलेख राखिन्छ भन्ने मान्यता मौद्रिक मापनको अवधारणा अन्तर्गत पर्दछ। अब यसलाई चाहिँ प्रश्नले कसरी सोध्न सक्छ त भन्दा लेखा विधिमा मौद्रिक रूपमा व्यक्त गर्न सकिने कारोबारहरूको मात्र अभिलेख राखिन्छ भन्ने मान्यता कुन अवधारणा अन्तर्गत पर्दछ भनेर सोधिन सक्छ। त्यसैले यसको सही उत्तर चाहिँ हाम्रो मौद्रिक मापनको अवधारणा अन्तर्गत पर्दछ, जुन चाहिँ लेखाविधिमा मौद्रिक मूल्यमा व्यक्त भएको कारोबारहरूलाई मात्रै रेकर्ड राख्ने गरिन्छ। अब 19 नम्बरमा रहेको छ, दोहोरो लेखा प्रणालीको आधारभूत सिद्धान्त डेबिट बराबर क्रेडिट हुनु हो। हेर्नुहोस् है, अब दोहोरो डबल इन्ट्री सिस्टमले दोहोरो लेखा प्रणालीको आधारभूत सिद्धान्त चाहिँ के हुन्छ भने डेबिट बराबर क्रेडिट अर्थात् डेबिट इक्वल्स टु क्रेडिट रहेको हुन्छ। यो चाहिँ डेबिट बराबर क्रेडिट हुन्छ। यो दोहोरो लेखा प्रणालीको आधारभूत सिद्धान्त अन्तर्गत पर्दछ यो। अब 20 नम्बरमा रहेको छ, व्यापारिक संस्था भन्नाले तयारी माल सामानको खरिद बिक्री गर्ने संस्थालाई बुझाउँदछ।
तपाईलाई चारवटा अप्सनहरू दिएर निम्नमध्ये कुन संस्था भन्नाले चाहिँ तयारी माल सामान खरिद बिक्री गर्ने संस्थालाई बुझाउँदछ भनेर सोध्न सक्छ प्रिटेस्टमा। त्यसैले हामीले यो व्यापारिक संस्था हो, यो व्यापारिक संस्थाले तयारी माल सामानको खरिद बिक्री गर्ने संस्था भन्ने बुझिन्छ र व्यापारिक संस्थाले चाहिँ तयारी माल सामानको खरिद बिक्री गर्ने काम गर्दछ। अब 21 नम्बरमा प्रश्न रहेको छ। 21 नम्बरको प्रश्न हेरौँ। अव्यापारिक संस्थाले लेखाका सूचनाको प्राप्ति र भुक्तानी तथा आय व्ययको लेखा राख्न आवश्यक छ। अब अव्यापारिक संस्थाले लेखाका सूचनाको जुन प्राप्ति र भुक्तानी तथा आय व्ययको लेखा राख्न आवश्यक छ। जुन प्राप्ति त्यसपछि भुक्तानी र आय व्यय के कति भयो भनेर पनि लेखा राख्नका लागि यो अव्यापारिक संस्थालाई पनि लेखा सूचनाको आवश्यक पर्दछ। त्यसपछि 22 नम्बरमा रहेको छ सन्तुलन परीक्षण कारोबारको सारांश लेखा प्रक्रिया अन्तर्गत पर्दछ। जुन सन्तुलन परीक्षणको कारोबार चाहिँ लेखा प्रक्रिया अन्तर्गत पर्दछ। अनि अर्को छ 23 नम्बरमा वासलात लेखा चक्रको व्याख्या र सम्प्रेषण प्रक्रिया अन्तर्गत पर्दछ। तपाईलाई अब प्रश्न कसरी आउँछ त भन्दा वासलात लेखा चक्रको कुन प्रक्रिया अन्तर्गत पर्दछ भनेर सोध्न सक्छ। त्यसैले यो चाहिँ व्याख्या र सम्प्रेषणको प्रक्रिया अन्तर्गत पर्दछ। अब 24 नम्बरमा रहेको छ अर्को प्रश्न। 24 नम्बरको प्रश्न र उत्तर रहेको छ वित्तीय सूचनाहरूको प्रवाह लेखा प्रक्रियाको अन्तिम चरण हो। वित्तीय सूचनाहरूको प्रवाह लेखा प्रक्रियाको अन्तिम चरण हो है। यसपछि 25 नम्बरमा छ व्यवस्थापन लेखा पालनको चक्रमा समावेश हुँदैन। व्यवस्थापन चाहिँ लेखा पालनको चक्रमा जुन प्रक्रिया साइकलमा समावेश हुँदैन। 26 नम्बरमा रहेको छ लागतको अवधारणा अनुसार वासलातमा सम्पत्तिको मूल्यबाट ह्रास कट्टा गरी देखाइन्छ। जुन लागतको अवधारणा अनुसार चाहिँ वासलातमा ब्यालेन्स सिटमा है सम्पत्तिको मूल्यबाट एसेट्सबाट चाहिँ जुन डिप्रिसिएसन ह्रास कट्टा गरी देखाइन्छ। यसपछि रहेको छ 27 नम्बरमा लेखा समीकरणमा सम्पत्ति बराबर दायित्व र पुँजीको योग हुन्छ। लेखा समीकरणमा के हुन्छ भन्दा सम्पत्ति बराबर दायित्व र पुँजीको योग हुन्छ, अर्थात् एसेट्स इक्वल्स टु लिएबिलिटिज र क्यापिटलको योग हुन्छ, जोड हुन्छ, टोटल हुन्छ है। यसपछि 28 नम्बरमा रहेको छ लेखा समीकरण सम्पत्ति दायित्व र पुँजी बीचको गणितीय सम्बन्ध हो। अब हामीले योभन्दा अगाडि के भनिसकेका छौँ भने एसेट्स बराबर लिएबिलिटी र क्यापिटल हुन्छ, जुन चाहिँ यो गणितीय सम्बन्ध हो। सम्पत्ति एसेट्स, त्यसपछि दायित्व लिएबिलिटिज र पुँजी क्यापिटल, जुन चाहिँ यो गणितीय सम्बन्ध हो। यसपछि 29 नम्बरमा रहेको छ लेखा समीकरणले सम्पत्ति बराबर दायित्व प्लस पुँजी। हेर्नुहोस् है, अब assets equals to liabilities plus capital सम्बन्धलाई व्यक्त गर्दछ जुन लेखा समीकरण अकाउन्टिङ इक्वेसनले। 30 नम्बरमा रहेको छ लेखा समीकरणको सम्बन्धमा सम्पत्ति बढेमा दायित्व घट्छ भन्ने भनाइ गलत छ। लेखा समीकरणको सम्बन्धमा के हुन्छ भन्दा सम्पत्ति बढेमा दायित्व घट्छ भन्ने भनाइ चाहिँ गलत छ। तपाईलाई यो निम्नमध्ये कुन चाहिँ भनाइ सही छ अर्थात् गलत छ भनेर प्रिटेस्टमा सोध्न सक्ने हुनाले यो कुरालाई पनि ख्याल गर्नुहोला। जुन सम्पत्ति बढेमा दायित्व घट्छ भन्ने कुरा चाहिँ गलत छ, यो भनाइ गलत छ। अब 31 नम्बरमा रहेको छ लेखा समीकरणमा सम्पत्ति एसेट्स भन्नाले उठाउन बाँकी रकम र ब्याङ्कमा रहेको नगदलाई बुझ्नु पर्दछ। अकाउन्टिङ इक्वेसनमा एसेट्स भन्नाले उठाउन बाँकी रकम र ब्याङ्कमा रहेको नगदलाई बुझ्नु पर्दछ। 32 नम्बरमा रहेको छ उधारोमा माल सामान खरिद गर्दा लेखा समीकरणमा सम्पत्ति र दायित्व दुवै बढाएर देखाइन्छ। हेर्नुहोस् है, उधारोमा माल सामान खरिद गर्दा लेखा समीकरणमा सम्पत्ति र दायित्व दुवैलाई बढाएर देखाइन्छ। 33 नम्बरमा रहेको छ नगदलाई ब्याङ्कमा दाखिला गर्दा लेखा समीकरणको निम्न शीर्षकमा प्रभाव पर्दछ। कुन कुन शीर्षकमा भन्दा सम्पत्ति बढ्ने र सम्पत्ति घट्ने दुवै यो शीर्षकमा चाहिँ प्रभाव पर्दछ। सम्पत्ति बढ्ने पनि हुन्छ र सम्पत्ति घट्ने पनि हुन्छ। जुन ब्याङ्कलाई नगदलाई ब्याङ्कमा दाखिला गर्दा लेखा समीकरणमा चाहिँ यो शीर्षकमा चाहिँ प्रभाव पर्दछ। अब 34 नम्बरमा रहेको छ, कार्यालयको भाडा भुक्तानी गर्दा लेखा समीकरणमा पुँजी र सम्पत्तिमा असर पर्दछ। जुन कार्यालयको भाडा भुक्तानी गर्दा लेखा समीकरणमा पुँजी, क्यापिटल र एसेट्समा प्रभाव पर्दछ। र 35 नम्बरको प्रश्न रहेको छ, नगदमा माल सामान खरिद गर्दा लेखा समीकरणको सम्पत्ति पक्षलाई मात्र प्रभाव पार्दछ। कुन पक्षलाई भन्दा सम्पत्ति पक्षलाई मात्रै प्रभाव पार्ने गर्दछ। जुन नगद क्यासमा हामीले माल सामानहरू अर्थात् पर्चेज गरे भने चाहिँ अकाउन्टिङ इक्वेसनमा सम्पत्ति एसेट्स पक्षलाई मात्रै प्रभाव पार्दछ। र हामीले यो भिडियोमा 35वटा एमसिक्यूहरू हेरिसकेका छौँ जुन अकाउन्टिङ भागबाट रहेको थियो। प्री टेस्टको लागि तपाईँलाई यस्तै प्रश्नहरू आउन सक्ने हुनाले तयारी गर्नुहोला। र आजको भिडियोमा यति नै। अर्को भिडियोमा म तपाईँलाई नयाँ जानकारीको साथमा अन्य जानकारी दिनका लागि उपस्थित हुनेछु। भिडियो हेरेर साथ दिनुभएको लागि यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।